नेपाली चलचित्रमा केही अनुहारहरू समयसँगै हराउँछन्, तर केही पात्रहरू समयमै अड्किएर इतिहास बन्छन्। सुनील थापा त्यस्तै कलाकार हुन् जो एक पात्रमा सीमित देखिए पनि वास्तवमा नेपाली सिनेमामा संरचनाको बलियो खम्बा भएर उभिए। राते काइँला उनको पहिचान थियो, तर त्यो पहिचानभित्र उनले बोकेको अभिनय यात्रा धेरै गहिरो, धेरै बहुआयामिक र धेरै प्रभावशाली थियो। खलनायकलाई चरित्र बनाउने कलाकार। नेपाली सिनेमामा खलनायक प्राय क्यारिकेचरमा सीमित हुन्थे, चिच्याउने, आँखा तन्काउने, हिंस्रक देखिने पात्र। तर सुनील थापाले खलनायकलाई मान्छे बनाए। उनका पात्रहरू रिसाउँथे, लोभ गर्थे, डराउँथे, हाँस्थे, अर्थात् उनीहरू जीवित देखिन्थे। लोभी पापी, मुखिया, सेतो बाघ, बलिदान जस्ता चलचित्रमा उनका पात्र नायकका प्रतिद्वन्द्वी मात्र होइनन्, कथाको नैतिक द्वन्द्व बनेर उभिएका छन्। यही कारण उनी केवल भिलेन रहेनन्, उनी चरित्र अभिनेता बने। चलचित्र चिनोले सुनील थापालाई जनस्तरसम्म पुर्यायो। राते काइँला पात्रको आक्रामकता, बोलीको लय, शरीरको भाषा र आँखाको तिखोपनले नेपाली दर्शकलाई स्तब्ध बनायो। त्यो पात्र त्यति बलियो बन्यो कि धेरै कलाकारका लागि वरदान हुने त्यही भूमिका थापाका लागि भने दुई धारे तरबार बन्यो। उनी त्यस पात्रको छायाबाट बाहिर निस्किन चाहन्थे, तर दर्शकहरूले उनलाई त्यही खोजिरहे। तर उनले हार कहिल्यै मानेनन्, बरु त्यही छायाभित्र नयाँ तहहरू थप्दै गए। 150 भन्दा बढी चलचित्रमा काम गर्नु आफैमा ठुलो कुरा हो, तर सुनील थापाको करियरलाई सङ्ख्याले होइन, प्रभावले मापन गर्नुपर्छ। दर्पण छाया जस्तो संवेदनशील कथामा देखिएको उनको संयमित अभिनयदेखि ठुल्दाई जस्ता ग्रामीण पात्रसम्म उनले सिधै कथाको आवश्यकता बुझेर आफूलाई ढाले। उनी स्टार जस्तै प्रस्तुत हुन खोज्दैनथे, तर पर्दामा देखिएपछि दर्शकहरूको ध्यान उतैतिर जान्थ्यो। त्यही नै साँचो चरित्र अभिनेताको गुण हो। मेरी कोम र सिमाना नागेको अभिनय। सन् 2014मा रिलिज भएको बलिउड चलचित्र मेरी कोमले सुनील थापाको करियरमा नयाँ अध्याय खोल्यो। प्रियङ्का चोपडाको प्रशिक्षकको भूमिकामा उनले भाषा, संस्कृति र बजारको सीमा पार गरे। त्यो भूमिका ठुलो थिएन, तर सशक्त थियो र बलिउडले उनलाई त्यही रूपमा स्वीकार गर्यो। त्यसपछि web series the family man 3मा उनको उपस्थितिले प्रमाणित गर्यो। थापा समयसँगै आफूलाई अदाबिक गर्न जान्ने कलाकार थिए। अन्तिम समयसम्म पनि क्यामेरासँगै। धेरै कलाकार जीवनको उत्तरार्धमा थकान स्वीकार गर्छन्, तर सुनील थापा अन्तिम दिनसम्म सेटमै थिए। शुक्रबार रातिसम्म रामनाम सत्यको छायाङ्कन गरेर फर्किएका थापा भोलिपल्ट बिहान हामीबाट टाढा भए। यो संयोग होइन, यो अभिनयप्रतिको उनको निष्ठा हो। पछिल्लो समय उनले सञ्चालन गरेको एभरेस्ट फिल्म एकाडेमी उनको अर्को परिचय हो, जहाँ उनले अनुभव बाँडे, सिकाए र नयाँ पुस्तालाई गल्तीबाट होइन, अभ्यासबाट सिक्न प्रेरित गरे। उनी आलोचक थिएनन्, मार्गदर्शक थिए। एउटा युगको अन्त्य, एउटा पाठको सुरुवात। सुनील थापाको निधनले नेपाली चलचित्रले एउटा युग गुमाएको छ, तर उनले छोडेको पाठ स्पष्ट छ। अभिनय ठुलो बन्नु होइन, साँचो बन्नु हो। राते काइँला अब पर्दामा छैन, तर सुनील थापाको अभिनय, अनुशासन र समर्पण नेपाली सिने इतिहासमा स्थायी पाठ्यपुस्तक बनेर रहनेछ।